हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीकै सर्कल भन्ने च्याप्टरबाट लङ क्वेसन नम्बर 15, 16 लिएर आएको छु, हैन। अब पहिले क्वेसनलाई राम्रो गरी पढौँ। क्वेसन बनाउनुभन्दा अगाडि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गइकन मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर धेरैभन्दा धेरै गरिदिनु। आफू पनि पढ्नु, आफ्नो साथीलाई पनि पढ्न लगाउनु, हैन नि बाबुहरू? ल, अब हामी क्वेसन बनाउन गइरहेका छौँ। क्वेसन नम्बर 16। पहिले क्वेसनलाई राम्ररी पढौँ। Find the equation of the circle having the center 4, 6। पहिले के भनौँ, यसमा एउटा सर्कल छ, सर्कलको एउटा सेन्टर कति दिएको छ हामीलाई? सर्कलको centre 4, 6 and passing through the midpoint of the line joining the points -1 3 and 3, 1। एउटा पोइन्ट लाइनको इन्ड पोइन्ट्सहरू कुन कुन भयो? -1, 3, 3, 1। यसको र यसको यो के छ? मिड पोइन्ट छ। फेरि मिड पोइन्ट भनेको यो भयो, हैन? फेरि हामी यसलाई जोड्दाखेरि यो के आउनेछ हाम्रो? रेडियस। फेरि सेन्टर र रेडियस भयो भने फेरि हामी इक्वेसन बनाउन सक्छौँ। ओके, ल अब यसलाई कसरी बनाउँ हेर त। सल्भिङ सोल्युसन के सोल्युसन। ल पहिले के भन्छौँ, यसको र यसको पहिले मिड पोइन्ट निकालौँ है। Here midpoint of the points -1 comma 3 and 3 comma 1, x comma y, x1 plus x2 upon 2, y1 plus y2 upon 2, x1 x2 minus 1 plus 3 upon 2, 3 plus 1 upon 2। 3 बाट यो 1 माइनस गर्दाखेरि 2, 2 upon 2 भनेको 1, 4 र upon 2 भनेको 2। अब हाम्रो यो मिड पोइन्ट कति भयो? 1, 2 भयो। फेरि भन्छौँ center of the circle, center of the circle कति दिएको छ? 4, 6। Center of the circle is 4, 6। अब हामी के गर्छौँ, यसको र यसको डिस्टेन्स फर्मुला युज गरेर हामी के निकाल्नेछौँ? यसको रेडियस है। डिस्टेन्स फर्मुला युज गर्ने। अब बनाउला हामी रेडियस भनेर बनाउला है। Radius of the circle equals to under root, अब डिस्टेन्स फर्मुला के हुन्छ सबैलाई थाहा छ, x2 minus x1 y2 minus y1 गरौँ। 4 minus 1 whole square, 6 minus 2 whole square, 4 minus 1 3 को स्क्वायर 9, 4 को स्क्वायर कति भयो? 16, 16 plus 9 25 units। यसरी भयो। अब हाम्रो सेन्टर थाहा छ 4, 6, रेडियस कति भयो? 5। अब हामी इक्वेसन निकाल्न सक्छौँ। फेरि भन्ने छ हामी the equation of the circle, equation of the circle with, equation of circle with center 4, 6 and radius 5 units. 5 units is x minus h whole square plus y minus k whole square equals to r square. भयो भएन? Or x minus h is 4, plus y minus k is 6 whole square r equals to 5 square. अब यो a minus b whole square, a minus b whole square को फर्मुला युज गरौँ है बाबु। ल, a square minus 2ab plus b square, y square minus 2y 6 into 6 plus 6 square equals to 5 square means 25। अब यसलाई एरेन्ज गरेर लेख, x square plus y square 4 2 जा 8x, 6 2 जा 12y plus 4 को square 16, 36 minus 25 equals to 0। 25 लाई लेफ्टतिर ल्याउँदाखेरि के हुन्छ? Minus or x square plus y square minus 8x minus 12y। अब हेर है, 36बाट 25 घटाउनु, घटाउँदाखेरि अलिक केयरफुल्ली घटाउने, 6बाट 5 1, यो 3बाट 2 माइनस गर्दा 11। अब 11मा 16लाई पनि एड गर, कति हुने भयो? 27। 27 equals to 0, which is required equation. यो चाहिँ यसको कम्प्लिट एन्सर। ल, पहिले के गर्ने हामीले? दुईटा एन्ड पोइन्ट्स दिएको छ लाइनको, हैन? त्यसको के निकाल्न छ हामीलाई? Mid point. मैले के गरेँ? Mid point of the points -1 3 and 3 1। यसमा मिड पोइन्ट फर्मुला युज गरेर मैले कति निकालेँ? यसको मिड पोइन्ट 1, 2। अब यो 1, 2 यो आएपछि यो सेन्टरदेखि लिएर सर्कमफेरेन्सको डिस्टेन्सलाई के भन्छ हामी? रेडियस। फेरि हामी रेडियस कसरी निकाल्नेछौँ? यसको डिस्टेन्स फर्मुला युज गरिकन। फेरि हामीले यसमा डिस्टेन्स फर्मुला युज गऱ्यौँ। डिस्टेन्स फर्मुलाबाट यो कति आयो? 5। यो नै हाम्रो के भयो? रेडियस। अब हामीले पढेका छौँ कि फर्मुलामा जब सेन्टर र रेडियस थाहा भएपछि नि फेरि यसको इक्वेसन कस्तो हुन्छ? X minus h whole square y minus k square equals to r square. अब त्यस्तै गरी मैले के भने, the equation of the circle with center 4, 6 and radius 5 unit is x minus h whole square y minus k whole square equals to r square. H भनेको 4 भयो, y भनेको कति भयो? 6, के सरी k भनेको 6 भयो, अनि r is 5 square. A minus b square, a minus b square गरेँ, 5 को स्क्वायर 25। अब सबै टर्मलाई मैले यो 25लाई पनि लेफ्टतिर ल्याउँदाखेरि माइनस गरेँ। सल्भ गर्दाखेरि कस्तो इक्वेसन आयो? X square plus y square minus 8x minus 12y plus 27 equals to 0। यही नै हाम्रो के हो? Required equation of the circle. बुझ्यौ? ल हेर नानी बाबुहरू, यसलाई राम्ररी पढ्ने, मेन कुरा ल्याङ्ग्वेज राम्ररी लेख्नुपर्छ, कुन ठाउँमा कुन चिज युज गर्नुपर्ने भन्ने कुरा बुझ्ने, अनि बल्ल हाम्रो क्वेसनहरू के हुन्छन्? राइट हुन्छन्, नत्र भने राइट हुँदैन, हैन? कहिले के निकाल्छ, कहिले के निकाल्छ, कहिले के निकाल्छ, त्यस्तो होइन। अलिक सिस्टममा जाने, सिस्टममा राम्ररी बनायो भने सब क्वेसनहरू चाहिँ सही हुन्छ, बुझ्यो नि? लेख्ने तरिका हुनु पर्यो, शैली हुनु पर्यो, कहाँ देयरफोर, कहाँ हेन्स, कहाँ नाउ, कहाँ अलि हुन्छ नि लेख्ने तरिका पनि त्यस्तो टाइपको हुनुपर्छ हाम्रो, बुझ्यो? ल अब यो क्वेसनलाई राम्रो गरी हेर, राम्ररी पढ्नु। मेरो युट्युब च्यानल चाहिँ धेरैभन्दा धेरैजनाले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, हैन? कुनै कमेन्ट चाहिँ छ भने, हैन, सर यसलाई यस्तो गरे कस्तो हुन्थ्यो, सर यस्तो गरे कस्तो हुन्थ्यो, त्यो पनि लेखिदिनु, हैन? म त्यसमा केही सुधार गर्न सक्छु कि, है त। ल एकछिन हेरेर त यसलाई।